नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ मुगुको छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णुकुमार भाम। विष्णुकुमार भाम रणनीतिक योजनाका अब्बल र श्रम संस्कृतिको एउटा पर्यायको रूपमा आफूलाई उभ्याइराख्नु भएको छ। कर्णाली प्रदेशकै कान्छा मेयरको रूपमा उहाँले छायानाथ रारा नगरपालिकाको समृद्धिका लागि चाल्नुभएका कदमहरू राष्ट्रिय चर्चाको विषय बन्ने गरेको छ। खास गरी उहाँले सेड्युलै बनाएर, कार्ययोजनै बनाएर कार्यालय समय श्रम र सरसफाइलाई छुट्टा छुट्टै दिन तोक्नु भएको छ। शनिबार, हरेक शनिबार उहाँ विकास निर्माणको काममा आम जनतासँगै श्रमदानमा व्यस्त हुनुहुन्छ भने अन्य बार उहाँले सेड्युल बनाउनु भएको छ बजार सरसफाइदेखि अन्य गतिविधिका लागि। र छायानाथ रारा नगरपालिका कर्णाली साबिकको कर्णाली प्रदेशकै पहिलो साक्षर घोषित नगरपालिका पनि हो भने पर्यटनको हिसाबले प्रचुर सम्भावना बोकेको राराताल र छायानाथको विकास र पर्यटनका लागि सहज बनाउने गरी उहाँले योजना बनाइराख्नु भएको छ। खास गरी 3 वर्षे उहाँको कार्यकाल 3 वर्ष पुरा हुनै लाग्दा 3 वर्षको बिचमा देखिने र सुनिने छायानाथ रारा नगरपालिका बनाउनका लागि के के भूमिका खेल्नुभयो र 3 तहको सरकारबीच समन्वयको अभावको विषय बाहिर आइरहँदाखेरि सङ्घीयता कार्यान्वयनमा समस्या कहाँ कहाँ देखियो र कर्णाली त्यसमा पनि मुगुको छायानाथ रारा नगरपालिकालाई सिंहदरबारले हेर्ने दृष्टिकोण कस्तो छ त? के हामी सङ्घीय प्रणालीमा गइसकेपछि आज पनि हाम्रो मानसिकता केन्द्रीकृत मानसिकता छ भन्ने आरोप लागिरहँदाखेरि त्यो मानसिकता सिंहदरबारले परिवर्तन गरिसकेको अवस्था छ वा त्यस्तै छ लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद हजुर, आरामै छु हजुर।
अब सुरुवात चाहिँ तपाईँ 3 वर्ष मेयरको रूपमा लगभग 3 वर्ष समय तपाईँको पुरा हुन लाग्यो, वैशाखमा 3 वर्ष पुरा हुन्छ। यो 3 वर्षमा देखिने र सुनिने गरी तपाईँले के गर्नुभयो?
सर्वप्रथम हिमालयन टेलिभिजनलाई म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। यो विशेष गरी छायानाथ रारा नगरपालिकामा म निर्वाचित भएदेखि विकासी गतिविधिहरू के कस्तो भइराखेको छ भन्ने विषयवस्तुमा लिएर प्रश्न सोध्नुभयो। सर्वप्रथम यहाँलाई चाहिँ पुनः धन्यवाद छ। छायानाथ रारा नगरपालिका स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार र दीर्घकालीन योजना र त्यसपछि कृषिलाई नै आत्मनिर्भर बनाउने ठुलो फोकसका साथ छायानाथ रारा नगरपालिका लागिराखेको छ र यसमा म 100% चाहिँ म खुसी पनि छु र यो जनताहरूले, नगरवासीहरूले नियालेको सर्वविविध नै छ। सर्वप्रथम त गरेका छन्
नगरवासीले प्रत्याभूति गरेका छन्, विष्णुकुमार भाम मेयर छ भनेर जनताले पत्याउने अवस्था बनाएको छ।
एकदम त्यो पत्याउने अवस्था चाहिँ नगरवासीहरूले भएको छ, किनकि मैले हरेक अभियानहरू चाहिँ सञ्चालन गर्छु र यसमा विशेष गरी पूर्वाधारका सेक्टरमा, शिक्षाका सेक्टरमा, स्वास्थ्यका सेक्टरमा र अन्य कृषिका सेक्टरमा ठुलो फोकस बनाएर हामी चाहिँ हिँडिराखेका छौँ। त्यस कारणले हामी निर्वाचन भएको मितिदेखि हालका मितिसम्म एकदम चाहिँ स्तर उन्नति नै कामले फड्को मारेको हामी महसुस गरिराखेका छौँ। सर्वप्रथम त म चाहिँ विकासका गतिविधिहरू के कति गऱ्यौँ भन्ने कुराहरूमा मैले चाहिँ जानकारी गराउन चाहेँ। हिजो लगभग लगभग हामी निर्वाचित भएको कार्यकालमा जस्तै अब शिक्षा क्षेत्रका कुरा गरौँ, विद्यालय भवनहरू पक्की हात्तीपाइले पक्की पिलरवाला लेन्टरवाला भवन चाहिँ बनाउँदै जाने 44वटा विद्यालय छन् भने अहिले हामीले 23वटा विद्यालय भवनहरू बनाइसकेको अवस्था छ। आधारभूत स्वास्थ्य केन्द्र इकाइहरू पनि हामीले पक्की पिलरवाला लेन्टरवाला भवनहरू पनि बनाएर अहिले हामी सेवा प्रवाहहरू चाहिँ सुचारू भएको त्यो सर्वविविध नै छ। र त्यसपछि नगरपालिकामा जस्तै अब यो आँखा अस्पताल निर्माण भएको छ, कुलतमा फँसेका युवाहरूलाई सुधारगृह भवनमा राखेर चाहिँ सुधार्ने एउटा सुधारगृह भवन बनेको छ। त्यसपछि एक मात्रै जिल्लाको चाहिँ क्याम्पस छायानाथ रारा नगरपालिकामा अवस्थित छ। नाउरा बहुमुखी क्याम्पसमा 27 मिटर लामो ठुलो चाहिँ नगरपालिका लगानी गरेर 8 कोठे क्याम्पस बिल्डिङ निर्माण गरेको छ। त्यसपछि 23वटा विद्यालय भवनहरू निर्माण भएका छन्।
र यी थुप्रै क्षेत्रमा चाहिँ लगानी नगरपालिकाले गरेको छ। र कृषिलाई आत्मनिर्भर गर्ने किसिमको चाहिँ नगर प्रमुखसँग कृषक कार्यक्रम भन्ने एउटा कार्यविधि नितान्त चाहिँ लागू भएको छ। त्यो लागू भए अनुसारको जस्तै हामी वर्षमा 105 जनालाई चाहिँ रोजगारी दिने विज्ञापन खुलेर कुखुरा पालन, बङ्गुर पालन, भैँसी पालन, बाख्रा पालन र त्यसपछि तरकारी खेती, सिलाइ कटाई यावत कुराहरू हामीले चाहिँ लगानी दिएर चाहिँ नगद क्यास नै दिएर उनले चाहिँ खरिद गरेर चाहिँ एउटा व्यवसायीकरणमा गर्ने। अब यो पेसा व्यवसायमा लागेका होटल पसल होमस्टेहरू गर्नेलाई पनि एउटा चाहिँ नगरपालिकाले चाहिँ आर्थिक रकम सहयोग गर्ने यस्ता कुराहरू चाहिँ रणनीतिकहरू अवलम्बन भएका छन्।
भनेको तपाईँले चुनावको क्रममा मतदाताको बिचमा प्रतिबद्धता जनाउने क्रममा घोषणापत्र सार्वजनिक गर्नुभएको थियो। यति बेला चाहिँ अब त्यो घोषणापत्र धमिराले खायो कि कार्यान्वयनमा आयो भनेर आम जनताले प्रश्न सोध्यो भने त्यसको जवाफ के हो त?
अब यो जवाब त जनताले सोधेपछि त दिनु पर्यो त। र हामी त्यहाँ नगरवासी को एउटा नाताले र नगर प्रमुख भएको एउटा नाताले नगरवासीहरूलाई विशेष गरी हामी चाहिँ नगर प्रमुखको सचिवालयले नै प्रत्येक वर्षको जेठको 7 गते वर्ष पुग्छ। अब आगामी आउने जेठ 7 गते 3 वर्ष पुग्छ। जेठ 7 गते नै हाम्रो शपथ ग्रहण भएको हुँदा त्यो दिनमै हामीले आम जनतालाई राखेर खुल्ला चाहिँ प्राङ्गारमा राखेर नगर प्रमुख विष्णुकुमार भामको सचिवालयले वर्षभरि गरेका चाहिँ गतिविधिहरू के हुन् यी कुराहरू सबै चाहिँ मिडियामा ल्याउने र सार्वजनिक सुनवाई गर्ने। यो अहिले हामीले 2वटा सार्वजनिक सुनवाई गरेका छौँ। अब यो जेठ 7 गते 3 वर्ष पुग्दैछ, फेरि चाहिँ सचिवालयले सार्वजनिक सुनवाई गर्दैछ। घोषणापत्रको कुरा गर्दै गर्दा जस्तै हिजो मैले समुदाय अन्तर्गतमा जाँदै गर्दा भोट माग्दै गर्दा एउटा भोलि त जनताहरूले पछि 5 वर्षपछि फलानुले मेयरले के गर्यो, फलानु निर्वाचितले के गर्यो भन्ने कुराहरू घोषणापत्र मोबाइलमा फोटो खिचेर राखिरहेका हुन्छन्, सिरेनमा राखिराखेका, कोठामा चाहिँ चिप्काएर राखेका हुन्छन्। यसको हिसाब किताब त जनताले, आम जनताले चाहिँ 5 वर्षपछि गर्ने हुन् नि त।
भनेको घोषणापत्रका हरेक शब्दको जवाफ दिने गरी तपाईँ काम गरिरहनु भएको छ।
एकदम एकदम मैले यहाँ भन्दैछु। अब यी घोषणापत्र त मैले के भन्छु भने 100%मा सबै गर्न नसकिएला, तर 100मा चाहिँ 30% गर्ने हो भने त्यो सफल उम्मेदवारी हो, सफल चाहिँ एउटा जनप्रतिनिधि हो भन्न ठान्छु म। मैले चाहिँ सिरियल मैले के भने जस्तै बाचा अनुसारका घोषणापत्रका आधारका कुराहरू नम्बर 1 मा मैले चाहिँ सुरुमा मैले चाहिँ हिजो उकाली ओह्राली गर्दै गर्दा जनताको घर दैलोमा जाँदै गर्दा आम जनतालाई मैले चाहिँ सर्वप्रथम मैले के एउटा घोषणापत्रमा लेखेको थिएँ भने म निर्वाचित भएपछि यहाँका नागरिक र यहाँका जनताहरूलाई नगर बस सञ्चालन गर्छु भनेको थिएँ। ठ्याक्कै नगर बस सञ्चालन गर्छु भनेको थिएँ। पहिलो वर्षमा 79मै मैले चाहिँ नगर बस ल्याएर देखाएँ। एउटा जनताको विश्वास हो नि त।
भनेको छायानाथ रारा नगरपालिकाको आफ्नै नगर बस छ,
एकदम एकदम अहिले कर्णाली प्रदेशभरि छैन। वीरेन्द्रनगर नगरपालिका एउटा राजधानी भएको नगरपालिकाले गर्न सकेका छैन भने दुर्गममा रहेको एउटा छायानाथ रारा नगरपालिकाले 2वटा चाहिँ सरकारी बस सञ्चालन गर्यो। फेरि आउने आर्थिक वर्षमा 2वटा थपिँदैछ। नम्बर 1 ठिकठाक छन्, अहिले पनि चलिराखेका छन् ती बसहरू।
ती बस ठिकठाक चलिरहेछन्, नाफामै छन्।
नाफा त्यसमा यो विशुद्ध सेवा हो। सेवाका लागि हामीले न्यून भाडा, एकदम चाहिँ न्यून दर लिएर चाहिँ हामीले सेवा प्रवाह गरेका छौँ।
बस सञ्चालनको खर्च बसले उठाउँछ,
बसले नै उठाउँछ, त्यसको मर्मत सम्भार, त्यसको चाहिँ हरेक तेल हाल्नेदेखि लिएर सम्पूर्ण मेन्टेनेसन गर्ने त्यो कुराहरू चाहिँ बसले उठाउँछ। तर 1000 रुपियाँ गमगढीबाट त्यहाँ सल्लेरीसम्म 1000 रुपियाँ लाग्छ भने हाम्रो नगर बसले 200 रुपियाँ मात्रै लाग्छ। त्यति सहुलियत छ। मैले घोषणापत्रकै कुरा गर्दै गर्दा। र नम्बर 2 मा पैसा ठुलो कुरा होइन, नीति ठुलो कुरा हो। मैले हिजो उकाली ओह्राली गर्दै गर्दा जनताको चाहिँ घर दैलोमा जाँदै गर्दा मैले भनिराखेका कुरा जस्तै म निर्वाचित तपाईँले गराउनु भयो भनेपछि दलितको नीति बनाइदिन्छु। मैले चाहिँ निर्वाचित भएको पहिलो वर्षमै 79मै छायानाथ रारा नगरपालिका दलित ऐन 2081 2079 भनेर जारी भयो। 2080मा चाहिँ राजपत्रमा प्रकाशित भयो। त्यसमा अन्तर्जातीय विवाह गर्ने जोडीलाई चाहिँ 1 लाख रुपियाँ प्रोत्साहन नगरपालिकाबाट दिइन्छ र अदालतहरूमा कुनै पनि संवैधानिक निकायहरूमा अन्य वकिल कार्यालयहरूमा जस्तै उनीहरू चाहिँ दमनमा परे, अन्यायमा परे भने त्यसको वकालत गरिदिने, बहस पैरवी गरिदिने नगरपालिकाले चाहिँ गरिदिने।
निःशुल्क नगरपालिकाले गर्छ।
अब यो छायानाथ रारा नगरपालिकामा एकदम चाहिँ न्यून आर्थिक स्थिति कमजोर भएका हुँदा पठन पाठनका लागि सहज होस् भनेर चाहिँ 1276 जना दलित घरधुरीहरूलाई चाहिँ प्रत्येक दसैँमा खाता खातामा चाहिँ 2500-2500 रुपियाँ जाने, यसको नीति भनेको 5000 जाने हो। यो चाहिँ एउटा बाचा पुरा भयो 2 नम्बरमा।
भनेको तपाईँको नगरपालिकाभित्र अन्तर्जातीय बिहे गर्नेले जोडीलाई 1 लाख रुपियाँ पुरस्कार, हरेक दलित परिवारका बालबालिकाले शिक्षाबाट विमुख हुन नपरोस् भनेर हरेक वर्ष 2500 रुपियाँ चाहिँ उनीहरूको ती बालबालिकाको खातामा जम्मा गरिदिने।
त्यसपछि शिक्षाका कुरा ल्यायो, जोडीलाई 1 लाख रुपियाँ भनेर चाहिँ 2500 रुपियाँ खातामा जम्मा हुने। अनि दलितको नीति एउटा बन्यो, सबैभन्दा ठुलो कुरा त्यही हो। यसको नीति भनेको 5000 रुपियाँ पुग्ने हो। यो चाहिँ एउटा घोषणापत्रमा आएका कुराहरू हुन्। त्यसपछि घोषणापत्रमा आएका कुरामा विद्यालय भवन अहिले 44वटा विद्यालय छन् भने चाहिँ मेरो कार्यकालभरि मैले चाहिँ पुरानो चाहिँ टिन छापेका तिनी माटाले पोतेका बिल्डिङ सबै भत्काइदिने, नयाँ बिल्डिङ लगाउने अभियान त्यो मेरो घोषणापत्रमा छ।
त्यो सुरुवात भइसक्यो,
हाती पाइले पक्की पिलरवाला ल्यान्टरवाला विद्यालय भवनहरू लगाइदिने भन्ने कुरा चाहिँ घोषणापत्रमा छ। त्यो अघि नै मैले सुरुवातीमा भने अब अहिले 3 वर्ष जेठ 7 गते 3 वर्ष पुग्दैछ हैन, यो आर्थिक वर्ष त असाढ मसन्तसम्म जान्छ, तर हामीले अझै 2 वर्ष बाँकी छ, 23वटा बिल्डिङ लाग्यो कि।
23वटा बनाइसक्नुभयो।
यो एउटा चाहिँ घोषणापत्रमा आएका कुराहरू हुन् हैन। यस्तै सुधारात्मक रूपमा चाहिँ नगरपालिकाले यस्ता क्रियाकलापहरू गरिराखेका छ हैन। हामी आम नागरिकहरूलाई विश्वास दिलाउनका लागि जस्तै अहिले छायानाथ रारा नगरपालिकामा हामीले नगरपालिकाकै लगानीबाट विभिन्न यो सडक सञ्जालहरू जोड्ने गरी, जस्तै एउटा ठुलो बेली ब्रिज बन्दैछ, एउटा गाउँ छ त्यहाँ सडक गएको छैन, 55 घरधुरीका लागि हामीले 8 करोड रुपियाँ खर्च गरेर सडक र बेली ब्रिज जोडेका छौँ, 8 करोड रुपियाँ होइन। त्यस्तै अनि एउटा अर्को गाउँ छ वारिपारी 6 नम्बर र 7 नम्बर वडामा, त्यहाँ कृषिमा चाहिँ बजारीकरण गर्न नपाउने गरी त्यहाँ चाहिँ भएको आलुहरू स्याउहरू कुहुने अवस्था, सडक सञ्जाल नजोडिएको अवस्था, कृषि सडकलाई चाहिँ स्तर उन्नति गरेर यो वडा नम्बर 6 को रोप्टा सागु त्यसमा चाहिँ नगरपालिकाले 3 करोडको लगानीमा बेली ब्रिज बनाएर त्यो मोटरेबल अहिले चाहिँ अलरेडी बाटोघाटो सुधार भएर चाहिँ त्यहाँका आलुहरू बजार पुग्ने, त्यहाँका स्याउहरू चाहिँ बजार पुग्ने, यस्तो चाहिँ काम नगरपालिकाले गरिराखेको छ भन्ने कुराहरू चाहिँ घोषणापत्रका कुराहरूमा चाहिँ नगरपालिकाले रफ्तारमा चाहिँ काम गरिराखेको छ।
भनेको 12 महिना चल्ने सडक बनाउनु भयो।
अझै हामी ती कुरा देखेका कुराहरू हामी चाहिँ अगाडि बढाउने चाहिँ एउटा चाहिँ दृढ सङ्कल्पमा छौँ हामी।
अब यति भन्दै गर्दा तपाईँको नगरपालिकाको पो दुईटा विशेष जोडिएको छ, छायानाथ र रारा।
रारा,
अब कुनै बेला राजा महेन्द्रले कविता लेख्नु भएको थियो, रारा हो कि अप्सरा। त्यस्तो सुन्दर ठाउँ, पर्यटकीय हिसाबले नेपालकै अब्बल ठाउँ, त्यसको विकासका लागि, समृद्धिका लागि र पर्यटनको सहज पहुँचका लागि चाहिँ के काम गरिरहनु भएको छ?
अब यो वास्तवमा रारा एउटा राजा महेन्द्रले नै एउटा चाहिँ त्यहाँ उल्लेखित गर्नुभएको छ स्वर्गकी अप्सरा भनेर। अब त्यहाँ हरेक पीडामा भएका मान्छेहरू, अझ चाहिँ विभिन्न थकित अवस्थामा भएका मान्छेहरू त्यो रारामा घुम्न जाँदाखेरि स्वर्गको महसुस गर्छन् कि। त्यो राजाले चाहिँ त्यही भएर नामाकरण गर्नुभयो, रानी साथमा लिएर गर्नुभयो त्यो स्वर्गकी अप्सरा भनेर एउटा चाहिँ नारै उल्लेखित भएको छ। तर वास्तवमा रारा अहिले यो पछिल्लो पटक हामीले लगानी सम्मेलनबाट भित्रिएका सङ्घीय वन मन्त्रीले 1 अर्ब एभबको एउटा चाहिँ 5 स्टारको रिसोर्ट बन्दैछ। एउटा सल्लेरीमा तलको सल्लेरीमा चाहिँ शुभ होटलको चाहिँ पार्ट 2 अन्तर्गतको एउटा चाहिँ त्यहाँ पनि एउटा रिसोर्ट बन्दैछ। सम्भवतः एउटा 2-3 वटा रिसोर्टहरू त्यहाँ बन्दैछन्। अब ती रिसोर्टहरू बनेपछि पर्यटकहरूले चाहिँ सास्ती नपाउला। अब अहिले चाहिँ मेरो कार्यकालमा जस्तै मैले यहाँ काठमाडौँ पर्यटन विभागमा समन्वय गरिकन पर्यटन प्रहरी अस्ति भर्खर हामीले सम्झौता गरेर दुई पक्ष सम्झौता भएर 100को कमान्डमा 7 जना हलदार लगायत सिपाही गरेर 7 जनाको कमान्डमा त्यहाँ पर्यटन प्रहरीहरू बस्दैछन्,
भनेको पर्यटन प्रहरी रारामा अब हुने भयो।
रारामा बस्दैछन्। उनीहरूको चाहिँ पर्यटन प्रहरी बस्नको कारण के हो भने आउने बाह्य पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू सबैभन्दा एप्रुभली लिँदाखेरि यहाँ पर्यटन मन्त्रालय अन्तर्गत गएर पर्यटन प्रहरी कहाँ कहाँ छन् त्यो ठाउँमा अथोरिटी लिएर अनि घुम्न जाने रहेछन्। हामी कहाँ चाहिँ पर्यटन प्रहरी नभएको हुँदा उनले अप्ठ्यारो महसुस गर्ने रहेछन्। त्यो भएर नगरपालिकाले अहिले सहजीकरण गरेर रारामा एउटा चाहिँ पर्यटन प्रहरीहरू चाहिँ जाने, त्यसको घर भाडा, पानी बिजुली अनि सबै नगरपालिकाले चाहिँ तिर्दिने, मासिक रूपमा हामीले चाहिँ 20,000 रुपियाँ एग्रिमेन्ट भएको छ, हामीले तिर्दिने, उहाँहरू चाहिँ त्यसमा चाहिँ आवासीय रूपमा बस्नुहुन्छ र पर्यटनहरूलाई टुरिज्म गराउने, घुमाउने, गाइडिङ गर्ने, ठाउँ ठाउँमा चाहिँ बिरामी परेपछि त्यसको सहजीकरण गर्ने, अनि ठाउँदेखि पुरै चाहिँ अब माथि रारा घुमाएर त्यसपछि चाहिँ एयरपोर्टमा ल्याएर उहाँलाई पठाइदिने, यो काममा चाहिँ सहजीकरण गर्छन्। र यो विशेष गरी अहिले पछिल्लो पटकमा त्यहाँका युवाहरूले व्यापक रूपमा जनगुनासो के आइराखेको छ कि नेपालकै ठुलो ताल हो रारा, र यहाँ चाहिँ भयाभरका चाहिँ पर्यटकहरू आउँछन्, शास्ति पाइराखेका छन्, अनि यहाँ हामीले के पायौँ, यहाँ रोजगारी सिर्जना गराउने चाहिँ
भनेको स्थानीयको आवाज त्यो छ।
अवलम्बन गर्नु पर्यो भन्ने चाहिँ स्थानीयको आवाज छ। यो आवाजलाई मध्यनजर गरेर अब त्यहाँ चाहिँ एक बास गमगढी भन्ने हाम्रो चाहिँ नारा छ।
ए अँ,
रारालाई चाहिँ विशेष गरी अब चाहिँ वान वे सिस्टम गर्ने, जाँदा आउँदाखेरि चाहिँ तल्लो बाटो भएर आउने गमगढी बस्ने र पछिल्लो दिन एक बास गमगढी बसिसकेपछि रारा घुमेर त्यसपछि फिर्ता हुने। यसलाई लक्षित गरेपछि त्यहाँका चाहिँ होमस्टेहरू सञ्चालन भए, होटल व्यवसायहरू चले, आर्थिक चलायनमा त्यहाँको चाहिँ विभिन्न वेशभूषा, कला कल्चरहरू, त्यहाँको रैथाने बालीहरू के के हो, अनि यी कुराहरू सबै चाहिँ पर्यटकहरूले किन्न पनि पाउने भए, ल्याउन पनि पाउने भए, त्यहाँको चाहिँ रोजीरोटी पनि चल्यो, एउटा चाहिँ रोजगार पनि अवलम्बन भयो भन्ने कुराहरू अहिले युवाले चाहिँ व्यापक रूपमा निकालेका छन्।
आर्थिक चलायमान त बढ्यो।
यही नीतिलाई कसरी अगाडि लैजाने भन्ने कुरामा चाहिँ छाना रारा नगरपालिका लागिराखेको छ। अलिकति काम गर्दाखेरि अहिले यो निकुञ्ज क्षेत्र भए हुनाले रामसार, त्यो पनि सिमसार, तिनवटा क्षेत्रमा चाहिँ विवादित र बाँझिएको हुँदा अहिले त्यहाँ काम गर्दाखेरि अलिकति विकास निर्माणमा अलिकति चाहिँ कठिनाइ हुने, कानुनी जटिलता देखिएको हुँदा हामीलाई त्यो अलिकति नगरपालिकालाई काम गर्दाखेरि सहजता छैन।
कानुनी जटिलता देखियो।
अब एउटा गल्फ कोर्ट निर्माण भनेर राराको मिली चौरमा 54 लाख रुपियाँ आएको छ, नगरपालिकामा सशर्त बजेट छ। गल्फ कोर्ट भनेको अब विदेशतिर ठुला टुरिस्टहरूले अनि मैदानमा चाहिँ बल खेलेर पुवालमा छिराउने वाला त्यो चाहिँ गल्फ कोर्ट हो, त्यस्तो निर्माण गर्ने भन्ने एउटा चाहिँ अवलम्बन छ, बजेट पनि छ। र त्यहाँ अब कोर एरियाभित्र फेरि निकुञ्जले बनाउन अनुमति दिँदैन, त्यो 54 लाख रुपियाँ फेरि जाने भयो कि। यस्ता चाहिँ यो कानुनी चाहिँ झेल्ने कुराहरू धेरै छन्
भनेको यो समन्वय चाहिँ अब सङ्घ सरकारसँग प्रदेश सरकारसँग समन्वय गर्नुपर्ने देखियो।
देखियो। यो पनि फेरि अब निकुञ्जको अलि ऐन नियमहरू अलि छुट्टै हुने, त्यसका लागि केही कुरा गर्दाखेरि अलिकति कठिनाइ भइरहेको अवस्था छ। र यो रारालाई विशेष गरी तिनै तहका सरकारहरू लागेर होइन, तिनै तहका सरकारहरू लागेर यसलाई चाहिँ आम त्यहाँका नागरिकहरूलाई, अब जाने पर्यटकहरूलाई शास्ति नहुने गरी, त्यहाँका युवाहरूलाई रोजगारी सिर्जना हुने गरी यो एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउने नीति अवलम्बन गरेपछि त्यहाँ एउटा चाहिँ स्तर उन्नति हुन्छ भन्ने जस्तै हामी महसुस गरेका छौँ। अब यो नगरपालिका अगाडि लागि पर्ने पनि यो चाहिँ म चाहिँ सम्पूर्ण नगरवासीहरूलाई चाहिँ यो सम्पूर्ण देशवासीहरूलाई चाहिँ म भन्न चाहन्छु।
अब तपाईँले यति भनिरहँदाखेरि अलिकति अधिकार बाँडफाँडको विषय होइन, तपाईँले काम गर्न कठिनाइको कुरा गर्नुभयो नि, तीन तहको सरकार छ, संयुक्त र एकल अधिकारका कुराहरू छन्, संविधानले ग्यारेन्टी गरेको छ, तर त्यो अधिकार बाँडफाँडमा र अधिकार उपयोगमा प्रयोगमा चाहिँ विवाद देखिन्छ नि। जस्तो अहिले तपाईँले भन्नुभयो नि, नगरपालिकाभित्रको एरिया हो तर निकुञ्ज पनि तीन थरी त्यहाँ क्राइटेरिया पर्यो, त्यसकारण काम गर्न समस्या पर्यो भन्नुभएको छ नि। अब तीन तहको सरकारबीच अधिकार बाँडफाँडमा आजको मितिसम्म यो विवाद छ नि, तपाईँले 3 वर्ष मेयरको रूपमा काम गर्दै गर्दा यो अधिकार बाँडफाँडमा देखिएको विवादले परेको असर चाहिँ के के हो?
अब यसमा असर त धेरै छन् वास्तवमा भन्ने हो भने। अब खास सङ्घीयताको ढाँचा र मोटालिटी यो होइन। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने एउटा नारा छ, सिंहदरबार भन्ने नारा छ, तर जनताहरूले के भन्छन् भने यो सिंहै सिंह आयो अधिकार आएन भन्ने कुरा छ।
गाउँ गाउँमा सिंहदरबार,
कहिलेकाहीँ चाहिँ यसो स्मरण गर्ने हो भने जनताको कुराहरू रियालिटी छ कि सिंह मात्रै आयो अधिकार आएन भन्न खोजे जनताले हो।
छोटे राजा भए,
जस्तै अहिले सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि सिंहै सिंह मात्रै आयो, अधिकार आएन। जनताले भनेको कुरा मैले महसुस पनि त्यही गरेको छु कि सिंहहरू छोटे राजाहरू टोल टोलमा भए तर अधिकार आएन, जनताले रियालिटी सही भने हुन्। सङ्घीयताको ढाँचा मोर्टालिटी यो होइन। वास्तवमा सबभन्दा मजबुती बनाउनका लागि ग्रासरुट लेभलको जिरो लेभलको सरकार भनेको स्थानीय सरकार हो। धेरै अधिकारहरू हिजो नेपालको संविधान 2072 ले प्रत्यायोजित गरेका छ। अहिले ती अधिकारहरू सङ्घीय सरकारले प्रदेश सरकारले तुहाउँदै ल्याइरहेका छन्। मैले उदाहरण के भने जस्तै स्थानीय सरकारका एकल अधिकारका कुराहरू धेरै छन्। ती एकल अधिकारहरू पनि चाहिँ सङ्घीय सरकारले प्रदेश सरकारले चाहिँ हस्तक्षेप गर्दैछ,
भनेको मानसिकता अझै केन्द्रीकृत छ,
केन्द्रीकृत छ। मैले उदाहरण के दिएँ भने स्थानीय तहमा समायोजन भएका छन्, प्रदेश तहमा समायोजन भएका छन्, सङ्घमा समायोजन भएका छन् निजामती कर्मचारीहरू। अब हिजो स्थानीय तहमा चाहिँ स्तरवृद्धि हुने कर्मचारीलाई नगरपालिकाको एउटा चाहिँ पार्लियामेन्ट हो, त्यहाँ नीति पनि बन्छ, ऐन पनि बन्छ, कानुन पनि बन्छ र सभा पनि चल्छ, कार्यपालिका न्यायपालिका व्यवस्थापिका पनि चल्छ। हिजो संविधान तह वास्तवमा स्तरवृद्धि हुने कर्मचारीहरूलाई तहवृद्धि गराउनका लागि एउटा पालिकाको निर्णय, सभाको निर्णय, त्यसका आधारमा चाहिँ स्तरवृद्धि वर्ष पुगेकोलाई चाहिँ स्तरवृद्धि गर्ने भनेको थियो। अब अहिले त्यो स्तरवृद्धि गर्ने काम स्थानीय तहको स्तरवृद्धि छोडेर सबै कुराहरू चाहिँ प्रदेशले गरिराखेको छ, मुख्यमन्त्री कार्यालयले। अधिकार उहाँ टुटेको छ एक। र अर्को कुरा, स्थानीय तहमा समायोजन भएका छन् र हाकिम चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेर सङ्घबाट खटाउने रे। हेर्नुहोस् है विडम्बना। कार्यपालिकाको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार दफा उपदफा कोड गरेर निर्णय भएको हुन्छ। यो फलानु फलानु मान्छेलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृत भनेर चाहिँ तोकिदिने अथवा चाहिँ पठाइदिने भने हुन्छ र ती निर्णयहरू पनि चाहिँ यहाँ लादिया हुन्छ कि सङ्घीय मामिला मन्त्रालयले।
भनेको
यो पीडा चाहिँ अहिले स्थानीय सरकारमा छ नि त।
तपाईँले यो पीडा व्यक्त गरिरहँदा नि तपाईँको नगरपालिकामा 3 वर्ष कार्यकाल तपाईँको पुरा हुँदैछ जेठ 7 गते, कतिजना प्रशासकीय अधिकृत फेरिए?
अब यो प्रशासकीय अधिकृत उपसचिव पनि छायाना रारा नगरपालिकाको लमै उपमहानगरपालिकाबाट जानुभएको ज्ञानेन्द्र डाँगी उपसचिव नै हुन्। उहाँ चाहिँ मुगु जानुभयो। मुगु गइसकेपछि लगभग 7 दिन बस्नुभयो। 7 दिन बस्नुभयो। 7 दिन बसिसकेपछि उहाँले हाजिर पनि गर्ने, सामान्यतया तोक आदेशमा सिफारिस गर्दाखेरि चाहिँ एउटा निमित्त एउटा अधिकृत सातौँलाई दिनुभयो। अनि अधिकृत सातौँले म चाहिँ आर्थिक अधिकार लिँदैन, यो अधिकार मात्रै लिन्छु भनेर अर्को एउटा अधिकृत छैटौँ चाहिँ पशुपति शाहीले चाहिँ आर्थिक अधिकार लिनुभयो। एउटा उपसचिव गएका छन्, दुईटाले अधिकार दिएर कार्यालय चल्यो। 7 दिनपछि उहाँ चाहिँ रिटर्न हुनुभयो, चाहिँ आफ्नो सरुवा अर्को ठाउँ माग्नुभयो, वीरेन्द्रनगर नगरपालिकामा आउनुभयो। उपसचिवको हालत है। अहिले पनि हामी नगरपालिकामा उपसचिव पठाइदिने भनेका छौँ, तर उहाँहरू जान मान्नु हुँदैन।
त्यो समस्या चाहिँ राजनीतिक रूपमा जनप्रतिनिधिका अनावश्यक दबावका कारण हो वा त्यो मानसिकता, कर्मचारीको मानसिकता त्यस्तै हो?
तर मानसिकताको दबाब होइन। अहिले यो पछिल्लो पटकमा राज्यमा 3 तहका सरकारहरू चलिराखेका छन्। अब यो यस्तो छ, अहिले स्थानीय तहमा धेरै व्यापक कुराहरू आइरहेको छ, त्यसपछि कामहरू पनि सबै थुप्रिएका हुन्छन्। अनि बजेटहरूको जिरो लेभलको सरकार, चुलाको सरकार, नजिकको सरकार भनेको स्थानीय सरकार हो। हरेक बाधा व्यवधानहरू झेल्नुपर्छ क्या, त्यो मुद्दा मामिलादेखि लिएर विभिन्न कुराहरू, हुने नहुने काम पनि मुद्दा हालिदिने, अर्को चाहिँ भएका कामहरू पनि मुद्दा हालिदिने। त्यही भएर चाहिँ प्रमुख प्रशासकीय अधिकृत यहाँका चाहिँ उपसचिव सहसचिवहरू जान चाहिँ अलिकति डराउने
एक तिहाई स्थानीय तह अहिले प्रमुख कार्यकारी विहीन छ।
विहीन छ। अनि त्यसपछि अब यो अख्तियारहरूले पनि अनि फेरि स्थानीय तहलाई अलिक बढी च्याप्ने के, बढी हेर्ने, खोइरो बढी खुनिदिने। अब केही स्थानीय तहमा चाहिँ त्यस्तो त नहोला त। त्यो भए हुनाले धेरै प्रमुख प्रशासकीय अधिकृतहरू निलम्बन पनि भएका छन्, कर्मचारीहरू निलम्बन भएका छन् होइन।
यसलाई के अब हाम्रो नगरपालिकामा त अहिले त्यस्तो खासै समस्या छैन, अहिले ठ्याक्कै त्यो सबै कुराहरू कन्ट्रोल भएको छ र हामी सुशासनमा हिँड्ने मान्छे, पारदर्शिता जवाबदेहितामा हिँड्ने, त्यो कारणले गर्दाखेरि अहिले स्थानीय तहमा हामीले चाहिँ अब तीन तहका सरकारहरूले सचिनुपर्ने आवश्यकता छ कि अधिकारहरू आफ्ना अधिकारहरू ल्याउन, सबै अधिकारहरू तिनै तहका सरकारहरूलाई विन विन गराउन, होइन?
यहाँ त एक कोइल पाइपको सिफारिस केन्द्रबाट हुन्छ।
एकदम एकदम यस्ता कुराहरू चाहिँ भइरहेका छन्। यो मोटालिटीले चाहिँ सरकार र यो सङ्घीयता चल्ला भन्ने जस्तो मलाई लाग्दैन। त्यसका लागि धेरै चुनौतीहरू छन्। हिजो स्थानीय सरकारमा गएका त्यो अधिकारहरू दिन प्रतिदिन प्रदेशले हड्पिने, दिन प्रतिदिन सङ्घले हड्पिने, अनि तल के भयो त? होइन, त्यो त जिरो लेभल छ। हिजो नागरिकताहरू त्यहाँ चाहिँ उपलब्धता गराउने भनेको थियो सम्बन्धित पालिकाहरूमा, लाल पूर्जाहरू वितरण, त्यहाँ चाहिँ नाप नक्सा नाप जाँचहरू किता कार्डहरू सबै चाहिँ नगरपालिकाबाट हुने भनेको थियो। अनि यो पर्यटन शुल्क स्थानीय सरकारको एकल अधिकारमा थियो, अहिले त एकल अधिकारमा त्यो काटाएर चाहिँ तिनवटा ठाउँमा बाँडिसकेका छ। अब कसले लिने भने राजस्व?
प्रदेश सरकारहरूको एउटा गुनासो छ क्या।
त्यसका लागि
पछिल्लो पटक बागमती प्रदेशका आन्तरिक मामला मन्त्रीले एउटा भाषण गर्नुभएको थियो, तपाईँले सुन्नुभयो होला। काठमाडौँ महानगरपालिकालाई लक्षित गरेर भन्नुभएको थियो, अधिकार खोज्छ स्थानीय सरकार, आफ्नो दायित्व पुरा गर्दैन, अर्थात् राजस्व बाँडफाँडमा स्थानीय सरकार कन्जुस हुँदैछ, राजस्व प्रदेशलाई दिनुपर्ने, सङ्घलाई दिनुपर्ने राजस्व दिँदैन। त्यस्तो अवस्था हो र?
त्यस्तो छैन, त्यस्तो छैन। अब यो राजस्वका दायराहरू धेरै छन्। अब यो व्यवसाय दर्ता तथा नवीकरण ऐन अनुसार स्थानीय सरकारले पनि लिन्छ, अब यो घरेलुले पनि लिन्छ, त्यसपछि अनि यो स्थायी लेखा नम्बर भनेर चाहिँ नामाकरण गरे हुन्छ, उसले पनि लिन्छ, होइन, आन्तरिक राजस्व कार्यालयले पनि लिन्छ। व्यवसायहरू त अहिले चौतर्फी मारमा छन् त, त्यो शुल्क लिने त एउटैले मात्रै होला त, एउटा स्थानीय तहले लियो भने अरू सरकारले लिए जस्तो हो क्या हो त्यो।
वान डोर पोलिसी हुनु पर्यो।
अहिले हेर्नुहोस् यहाँ काठमाडौँ महानगर पनि एउटा पसलमा जानुहोस्, अब यो चाहिँ तिनवटा टाँग्या हुन्छन् पुरै। काठमाडौँ महानगरपालिकाको पनि टाँग्या हुन्छ व्यवसाय दर्ता प्रमाणपत्र, आन्तरिक राजस्व कार्यालयको पनि टाँग्या हुन्छ, घरेलुको पनि टाँग्या हुन्छ। भनेको मतलब त्यो तिनवटा सरकारको चाहिँ करभन्दा बाहिर गएको छैन एउटा व्यवसायी। त्यो मार भनेको त समग्र व्यवसायीहरूको हो त, यो कुरा कसले बुझिदिने? कर त जसरी भए पनि एउटा सरकारले लिने हो। अब अहिले मैले भने पर्यटन शुल्क स्थानीय सरकारको अधिकार थियो, अहिले गर्दा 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 त्यो चाहिँ के भएको छ भने तिनटै सरकारले लिने। अब रारामा जस्तै अहिले हामीले स्थानीय सरकारमा एकल अधिकारभित्र पर्ने पर्यटन शुल्क हो, त्यो हामीले लिनुपर्ने हो, अब अहिले सङ्घले लिइराखेको छ।
आउने ठाउँ कहीँ नछोड्ने।
यस्ता कुराहरू धेरै छन्। यसले गर्दाखेरि सङ्घीयतामा अलिकति खोट लाग्छ कि। नेपालको संविधान 2072 ले त यो भनेको छैन त, जनता जनार्दन जनता राजा भनेको के हो त, होइन? हिजो चाहिँ 104 वर्ष राणाले शासन गरे चाहिँ राणाहरू गए, त्यसपछि 82-83 राजाहरू गए, अब देशमा बहुदल आयो 2007 सालमा ठुलो क्रान्तिपछि, 2046 सालमा चाहिँ ठुलो क्रान्ति भइसकेपछि आज यो अवस्थामा आइसकेपछि 62-63को जनआन्दोलनपछि यो राज संस्था फालेर अब यो अहिले समग्र देशको स्थिति अब जनता जनार्दन जनता राजा भन्ने नेपालको संविधानले दिएको छ।
सार्वभौम सम्पन्न नेपाली जनता
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको अवस्था यो होइन, होइन? सिंहदरबारको अधिकार घर घरमा भन्ने कुराहरू हिजो संविधानले दिएको छ, त्यो के त?
भनेको तपाईँले यति भनिरहँदाखेरि जस्तो असारको 15 गते बालकोटमा भएको समझदारी, असार 17 गते 7 बुँदे सहमति पछि तपाईँले प्रतिनिधित्व गर्ने राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको संयुक्त सरकार बन्यो। यो सरकार बन्दै गर्दा दुई ठुला दलले के भने भने राजनीतिक स्थिरता, आर्थिक चलायमानता, युवामा देखिएको बेरोजगारीको छटपटीको अन्त्य र सुशासनका लागि यो गठबन्धन भनेको सङ्घीयता कार्यान्वयनका लागि यो गठबन्धन, संविधान संशोधनका लागि यो गठबन्धन, सारा चिज उहाँहरूले भन्नुभयो, जनता आश्वस्त भए त्यतिखेर। अब यो अहिले तपाईँले जति कुरा सुनाउनु भयो नि सङ्घीयता कार्यान्वयनका समस्या, यो समाधान गर्नका लागि संविधान जारी गर्दाका हिजोका हर्ताकर्ता दुई राजनीतिक दल कङ्ग्रेस र एमाले विशेष परिस्थितिमा मात्रै हामी सहकार्य गर्छौँ नत्र प्रतिस्पर्धी हौँ भन्ने दुई ठुला दल बीचको यो गठबन्धनले, यो सरकारले तपाईँले भने जस्तै यी उल्झन अन्त्यका लागि सकारात्मक पहल गरे पाउनु भएको छ?
यो सकारात्मक पहल कदमी अनुसार अब हिजो म त के भन्छु भने एकपटक नेपालको संविधान 2072 जारी हुनु अबगै जिल्ला जिल्लामा एउटा मस्यौदा समिति खटाइयो। जिल्ला जिल्लामा ती मस्यौदा समितिहरूले ल्याएका जनताका राय सुझाव सल्लाहहरू डस्टबिनमा फालियो। अब अहिले संविधान चाहिँ संशोधन गर्ने कुरा आउँदैछ कि विडम्बना, जनताका कुराहरू ल्याएर चाहिँ अब संशोधन गर्ने कुराहरूमा मस्यौदा समितिले दिएका कुराहरू डस्टबिनमा फालिए। अब अहिले दलहरू लागेर आफ्नो अनुकूलताका संविधान कसरी के संशोधन हाल्ने हो, कुन बुँदा चाहिँ छिराउने हो, त्योतिर लागेको छ। सङ्घीयताको यो मर्म होइन। सङ्घीयता भनेकै आम जनता आम नागरिकको हो कि, त्योभन्दा ठुलो कोही पनि छैन। यो कुरालाई चाहिँ कार्यान्वयन गर्ने पक्षमा हामी जुट्नुपर्छ। अब यो भन्दै गर्दा जस्तै यो सङ्घीयताको अभ्यास अनुसार त पहिलो अभ्यासमा पहिलो चुनाव भयो, सिकाइका रूपमा लिए, लर्निङका रूपमा लिए, र अहिले यो दोस्रो कार्यकालमा त अब चाहिँ काम गर्ने बेला भएको छ। काम गर्ने बेला जस्तै अहिले उदाहरणका लागि म के भन्छु भने अहिले यो चाहिँ तिनटै सरकार मिलेर सङ्घीयतामा बलियो बनाउनतिर जानुपर्छ, होइन?
परिणाम भटाभट परिणाम देखाउने बेला हो नि त।
एक अर्काका अधिकारहरू चाहिँ कटौती गर्ने, होइन, हाइज्याक गर्ने, त्यसले चाहिँ सङ्घीयतामा चाहिँ फाइदा दिँदैन, होइन? तिनटै तहका सरकारहरू उइनुन हुनुपर्छ, त्यो तब सरकारहरू सञ्चालन हुने हुन्। र अहिले यो पछिल्लो पटकमा जस्तै अब यो राज्यका दायरा, स्रोतका दायराहरू त कमै छन् भन्दै गर्दा अहिले नेपालमा जस्तै राजस्व सङ्कलन भएको कर्मचारीहरूलाई पनि पुग्दैन। भोलि चाइनाले केही दिँदैन भन्ला, आज चाहिँ डोनाल्ड ट्रम्पको उदाहरण छ त, धेरै कार्यक्रमहरू निलम्बन भयो 90 दिनका लागि, हिजो त दिनका दुईवटा चाहिँ क्यान्सल जाँदै गएका छन्। अब भोलि भारतले म केही दिँदैन भन्ला हो। त्यसका लागि अब यो सरकारले, तीन तहका सरकारले आम नागरिकलाई चाहिँ आत्मनिर्भर कसरी गर्ने, देशमा चाहिँ रोजगारी सिर्जना कसरी गर्ने, यो केन्द्रदेखि प्रदेशको एउटा नीति राम्रो पोलिसी बन्नु पर्यो। त्यो पोलिसी चाहिँ ग्रासरुट लेभलको सरकार स्थानीय तहलाई चाहिँ फलो गरेर त्यसरी चाहिँ परिचालन गरेपछि देश सम्पन्नशाली हुन्छ, समृद्ध हुन्छ।
त्यही त हो, यो चिज चाहिँ अहिले कङ्ग्रेस एमालेको संयुक्त सरकारले त्यो यो मर्म बुझ्न खोजे जस्तो पाउनु भएको छ कि छैन तपाईँले?
अहिले यो मर्म त यो रोजगारी सिर्जना गराउने प्रधानमन्त्री रोजगार कार्यक्रम, अन्य गतिविधिहरू त यो सरकारले चाहिँ गरिराखेकै छ। अब यो सरकारले केही कुराहरू नजिकबाट नियालिराखे पनि छ र यो गर्दै पनि छ अब यो सकारात्मक रूपमा।
सकारात्मक रूपमा लिन सकियो। अब अर्को प्रसङ्गमा जान्छु म। तपाईँको सोसियल मिडियामा तपाईँलाई हामीले हेर्दाखेरि तपाईँको सचिवालयको नामको र तपाईँकै नामको सामाजिक सञ्जालमा हेर्दाखेरि कहिले तपाईँको काँधमा यत्रो ठुला ठुला ढुङ्गा हुन्छन्, कहिले तपाईँ रिक्सामा गिट्टी गुडाइरहनु भएको हुन्छ, कहिले खोलाको बगरमा गिट्टी कुटिराख्नु भएको हुन्छ, कहिले चौतारो बनाइरहनु भएको हुन्छ, कहिले धारा बनाइरहनु भएको हुन्छ, र तपाईँको पछि पछि आम जनताहरू, त्यो नगरपालिकाका जनताहरू देखिन्छन्।
एकदम
अब यो जुन हुटुटी तपाईँले श्रमदानको एउटा सुरुवात, खास गरी पछिल्लो पटक चर्चामा धरानका मेयर हर्क साम्पाङको श्रमदानको विषय बढी चर्चामा आउने गरेको छ। उहाँले भन्दा पहिला तपाईँ मेयर भएको भोलिपल्टबाट तपाईँले श्रमदानको संस्कृति जसरी सुरु गर्नुभयो र आजको दिनमा आइपुग्दाखेरि तपाईँले नै मलाई दिनुभएको जानकारी अनुसार त्यहाँ मुगुमा एउटा बस पार्क निर्माण गर्नुभयो श्रमदानबाट, होइन? खानेपानीको धारा 23वटा सार्वजनिक धाराहरू निर्माण गर्नुभएको छ, 10वटा गोरेटो बाटो निर्माण गर्नुभएको छ, पार्टी पौवा 15वटा बनाउनु भएको छ, अन्य विभिन्न क्रियाकलापहरू जुन चाहिँ जनतालाई जनताको दैनिकीसँग सहजीकरणका लागि आवश्यक 21वटा अन्य गतिविधि गर्नुभएको छ।
ओहो
यति धेरै श्रमदानको संस्कृतिको यो विकास तपाईँले जसरी गर्नुभएको छ नि, र चर्चा अरूको काम तपाईँले गरिरहँदाखेरि त्यहाँ बसेर त्यो रारा नगरपालिका, छायानाथ रारा नगरपालिकामा बसेर तपाईँले आफूले गरेको कामलाई आफूले कसरी हेर्नुहुन्छ?
एकदम। सर्वप्रथम त म दुर्गमको मेयर हो। दुर्गमका पीडा नै छुट्टै हुन्छन्, बेग्लै हुन्छ, संसार पनि अर्कै हुन्छ फेरि है। त्यहाँ रारा भएर मात्रै ठुलो कुरा होइँदैन। अब हामी काठमाडौँ छिर्छौँ, काठमाडौँ छिरिसकेपछि म त यहाँ एउटा मन्त्रालय अनुसार रिलेटिभ केही कार्यक्रम भएपछि अथवा चाहिँ कुनै गोष्ठीहरू भए मात्रै झर्छु, नत्र बेकाममा म तल खासै तराईतिर पनि झर्दैन। लगभग लगभग म मङ्सिरमा आएको थिएँ तराईतिर, मङ्सिरबाट अहिले चाहिँ म फागुनको अस्ति चाहिँ 10 गते यहाँ आएँ। लगभग लगभग कति ग्यापिङ भयो, 3 महिनापछि आएँ यहाँ राजधानीमा, काम भएपछि आउने हो, नत्र फेरि मैले यस्ता कामलाई त्यति प्रायोरिटी पनि दिँदैन होइन, धेरै कार्यक्रमहरू क्यान्सल पनि गर्छु। त्योभन्दा महत्त्व त आफ्नै नगरपालिकामा धेरै कामहरू हुन्छ। यसका लागि मैले निर्वाचित हुँदा बित्तिकै केही टाइसेट बनाएँ मैले। आइतबार र सोमबारमा जनताकै मैले चाहिँ काम गर्छु, अफिसमै बसिरहेको छु। मङ्गलबारको दिनमा शिक्षा, स्वास्थ्य अन्य गतिविधिहरूमा चाहिँ अनुगमनमा हिँडेको हुन्छु म। अनि बुधबार र बिहिबार पुनः फेरि 2 दिन कार्यालयमा हुन्छु। अनि शुक्रबारमा अनि यो कहिले सरसफाइ अभियानहरूतिर बजार सरसफाइ गर्ने, अनि काहीँ ओडाहरू सरसफाइ गर्ने, अनि त्यस्तो म हिँडिराखेको हुन्छु भने अभियानमा। विशुद्ध शनिबारको दिन पनि म चाहिँ घर बस्दैन। मेरो जीवनमा चाहिँ रेस्ट भने पनि छैन, भन्यो भने त मैले टाइसेट देखाएँ नि त। 4 दिन कार्यालय, 1 दिन अनुगमन, अब 1 दिन सरसफाइमा चाहिँ अभियानमा हिँड्ने र 1 दिन शनिबार। अब यो हप्ताको 7को 7 दिन चाहिँ म फुर्सद हुँदैन मलाई। त्यसको लागि यी गतिविधिहरूमा गरेपछि जे पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ एउटा महसुस पनि भयो। अब यहाँ चाहिँ हर्कजीले बालेनजीले के गर्छन् त्यो मलाई चाहिँ भ्यालु पनि छैन र मैले आफ्नो कामलाई चाहिँ निहाल्ने हो। हिजो म वडा अध्यक्ष हुँदाखेरि पनि केही यस्तै कुराहरू गरिराखेका थिएँ। गाउँमा सरसफाइ अभियान, एउटा चाहिँ भ्रष्टाचार अभियानको चाहिँ अभियन्ता भएर पनि गाउँठाउँमा हिँडेँ। त्यसपछि 3 वर्षसम्म लगातार चाहिँ गाउँको एउटा नोरालो भन्छ है, गोठालो, नोरालो पनि एउटा चाहिँ जग्गा जमिनमा चाहिँ गाई बस्तुहरू हेरिदिने, त्यसको बाली नाली खाएपछि चाहिँ कारवाही गर्ने नोरालो पनि भएँ। त्यसपछि लगतै वडा अध्यक्ष निर्वाचित भइसकेपछि यही कामहरू पनि गरेँ मैले, एकदम एकदम गाउँलेको पुरै बिल्कुलै।
वडा अध्यक्ष हुँदाखेरि भनेको गाउँको गोठालोको रूपमा तपाईँले काम, गाउँलेको गोठालो भएर काम पनि गर्नुभयो।
त्यसपछि कलिलो उमेर थियो, म 25 वर्षको उमेर चाहिँ वडा अध्यक्षको टिकट पाउँदाखेरि 5 वर्षको कार्यकालमा चाहिँ 30 वर्ष भएँ। 30 वर्षको अन्तिममा लगभग म लगभग 31 वर्ष पुग्न लागेको थिएँ चाहिँ मेयरको टिकट पाएँ। टिकट पाइसकेपछि त्यहाँका जनताले मलाई न्याय गरे। न्याय गरिसकेपछि निर्वाचित गरे। निर्वाचित गरिसकेपछि अब यो अहिले श्रमदानलाई चाहिँ अलि मैले व्यापक बनाएको छु त्यहाँ। अब हिजो हाम्रो बाबुबाजे परमपूर्वकालदेखि पुर्खाले ठुल्ठुला चाहिँ बाटाहरू बनाए, गोरेटा बाटा बनाए, पाटी पौवा मठ मन्दिर धाराहरू बनाए, पिनारा भन्छ है हाम्रो गाउँमा चलन अनुसार। अनि ठुल्ठुला यस्ता विकास निर्माणहरू गए। अब यी सामान्यतया कामहरूमा हामीले चाहिँ बजेट खोजेर हुँदैन। ठुला चाहिँ दीर्घकालीन र रचनात्मक कुरा त्यस्ता कुराहरूमा हामीले चाहिँ बजेट हाल्ने, सानोतिनो कुराहरूमा चाहिँ हामीले यो श्रमदानबाट धेरै कुराहरू विकास निर्माण गर्न सकिन्छ भन्ने कुराहरूमा मैले अवलम्बन गरेँ।
श्रमदान अभियानमा चाहिँ जनताको सहभागिता चाहिँ कस्तो छ?
सहभागितामा त मैले प्रत्येक शनिबारमा त्यहाँ सार्वजनिक पनि हुन्छ। यति खर्च लाग्यो भने 3 लाखमा बन्ने धारो हाम्रो सबै श्रमदानमा निर्माण हुन्छ। वास्तवमा सिमेन्ट, त्यसमा चाहिँ जीआई पाइप अनि रङ रोबन अनि अलिकति त्यहाँ हामीले आलु सालु किन्नुपर्छ सिस्नुसँग खाने होइन, त्यसका लागि थोरै 15,000, 20,000 र 30,000 भन्दा माथि गएको छैन। त्यतिले एउटा चाहिँ 4 लाखको धारो बन्ने रहेछ, अब गरे पनि हुने रहेछ भन्ने कुराहरू चाहिँ एउटा उदाहरण पनि छ त्यहाँ होइन। यस्ता कुराहरू हामीले गरिराखेका छौँ, किनकि हामी जनप्रतिनिधि भइसकेपछि जनताको चाहिँ मन जित्ने, विश्वास जित्ने
भनेको जस्तो तपाईँले 23वटा धारा बनाउनु भयो, लगभग 90 लाख बराबर खर्च हुन्थ्यो नगरपालिकाले बजेट हालेर गरेको भए यो चिज चाहिँ एउटा धाराको 15-20 हजार 25 हजारसम्ममा बन्यो।
एबभ हजुर हामीले निर्माण गरेका थियौँ। लगभग लगभग यो 1 करोड एबभको चाहिँ हामीले यो धारा निर्माण मात्रै गरेका छौँ श्रमदानबाट। लगभग लगभग त्यसको खर्च एक धाराको 20,000 मात्रै जान्छ र हामीले उपभोक्तालाई दिने हो भने त्यही पैसा चाहिँ 4 लाखमा जान्छ। भन्यो भने त्यो शनिबार पनि हामी गएर कर्मचारीहरू, त्यहाँका स्थानीयहरू, जनप्रतिनिधि अनि शिक्षक शिक्षिका सबैले साथ दिन्छन् यसमा। एक दिन अब नगर प्रमुख गएपछि मेरो काँधमा ढुङ्गा हुन्छ भने त्यहाँमा भएको जनताले पनि बोक्नु पर्यो त। अब मेरो काँधमा चाहिँ कुटो कोदालो हुन्छ भने र कर्मचारीले पनि बोकेर हिँड्नु पर्यो त। त्यो आफै पनि लागि पर्छन् के, खुसी लाग्छ मलाई होइन। अझ मैले यो काम अझ धेरै कम भयो, अब यो 5 वर्षभित्र त यस्ता विकास निर्माण कुराहरूमा श्रमदानबाट कति हुन्छन् कति हुन्छ, एउटा रेडबुकमा हुने भन्दा पनि बढी काममा चाहिँ श्रमदानबाट गरिदिन्छु। यो कुरा चाहिँ मैले यहाँहरूलाई मैले जानकारी गराएँ।
नगरपालिकाको खर्च बिना।
एकदम एकदम।
तपाईँले यति भनिरहँदाखेरि अब खास गरी तपाईँको कोट, जुन कोट लगाएर आउनु भएको छ नि, काठमाडौँ आउँदाखेरि कोट लाउनु भएको छ, त्यहाँ त काँधमा ढुङ्गा बोकेर हिँड्दा त कोट लाउने कुरो भएन।
हजुर,
यस्तो कोट चाहिँ तपाईँ कहाँ कहाँ प्रयोग गर्नुहुन्छ?
यो कोटमा मैले प्रायः म चाहिँ बाहिर डुल्दाखेरि मेरो ट्र्याक सुट हुन्छ, अनि श्रमदानमा लगाउने माथि टी सर्टहरू हुन्छ श्रमदानकै, ट्र्याक सुट ट्राउजर त्यो लगाएर हिँड्छु। र यो कोटहरू चाहिँ विशेष गरी म काठमाडौँ आएपछि, सुर्खेत राजधानीमा आएपछि र त्यहाँ हाम्रो नगरपालिकाको चाहिँ आधिकारिक कार्यक्रमहरू भएपछि र कार्यालयमा बस्दाखेरि दौरा सुरुवाल यो चिज चाहिँ प्रयोग गर्छु मैले।
अब एउटा नोरालो भनेको एउटा गोठालो व्यक्ति मेयरको रूपमा तपाईँ हुनुहुन्छ। तपाईँले चाहिँ अब दुई तिनवटा चिज गर्नुभएको छ, मैले तपाईँकै सामाजिक सञ्जाल हेरेर थाहा पाएको। एउटा चाहिँ तपाईँ तरकारी खेती गरिरहनु भएको छ, आफै बजार लगेर बेच्नुहुन्छ। छायानाथ रारा नगरपालिकाको मेयर विष्णुकुमार भाम त्यो काउली बोकेर बजार बेच्न जाँदाखेरि त्यो किन्नेको प्रतिक्रिया के हुन्छ?
यो मैले के आग्रह गरेँ भने जस्तै हामी नेपाली हो, हामीले चाहिँ कृषि पेसालाई चाहिँ पर फाल्नु हुँदैन, अँगाल्नुपर्छ। परजीवी होइन, आत्मनिर्भर बन्नुपर्छ। एउटा मेयरले अहिलेसम्म चाहिँ खेती छोडेको छैन, गाउँमै एउटा चाहिँ बाली नाली लगाइराखेका छ होइन, खेतीलाई अँगाली राखेका छ, तरकारीहरू रोपण गरिराखेका छ, करेसबारीहरू बनाइराखेका छ। त्यो अरू मान्छेलाई पनि एउटा चाहिँ चुनौती होस् भन्नका लागि मैले अहिलेसम्म खेती छोडेको छैन। त्यसका लागि अब हिजो वडा अध्यक्ष नहुँदै अगाडि गर्दा मैले म्याडमले चाहिँ फर्सीहरू, काउलीहरू, बन्दा गोबी, प्याजहरू चाहिँ बजारमै बेच्थ्यौँ हामीले। अब अहिले पछिल्लो पटक अनि त्यो चाहिँ जनताहरू आइराख्ने, अब खाना खुवाउनुपर्छ, त्यो खेती गरेको चिज हामी अहिले चाहिँ बाहिर बेचेका छैनौँ, आफूले चाहिँ आत्मनिर्भर भइराखेको छ।
तरकारी किन्नु पर्दैन
वडा अध्यक्ष हुँदाखेरि त बेचिन्थ्यो, त्यतिखेर बेचिन्थ्यो।
भनेको हरेक दिन तपाईँको घरमा सामूहिक मेस जस्तो भात पाक्छ।
लसुन पनि घरमै फैलिन्छ, प्याज पनि लसुन घरमै फैलिन्छ, अनि कोदो, धान अनि हामीले त्यो बाली पनि प्रत्येक उसमा रोपण गर्छौँ। अनि सिमी पनि हामीले 2-3 हलमा चाहिँ पुरै रोपनीमा बोउँछौँ। अनि आलु पनि उत्पादन त्यहीँ नै हुन्छ। साग सब्जीहरू सबै, मुला गाजरहरू सबै आफै नै चाहिँ उब्जिन्छ। त्यो भयो भने के त आत्मनिर्भर भयो सबै सबै सबै।
गोडमेल गर्ने, पिउ रोप्ने सबै काम तपाईँ आफै परिवारबाटै गर्नुहुन्छ।
यो अनुसरण जस्तै हामीले बुझौँ, हाम्रो युवाहरूले सोच गरिब बनाइराख्नु भएको हुन्छ कि अलिकति माथि मुखबाट तल झरेपछि चाहिँ 4 आनामा घर लगाए मान्छेले यो त धनी रहेछ, अनि छतमा चाहिँ यहाँ साग फैलाएका छन्, एउटा बोरामा चाहिँ माथि खुर्सानी फैलाइराखेका छन्, यसलाई धनी गरे। र हामी विदेश हल जग्गा बाँझो राखेर विदेश दौड्ने कसरी गरिब भयौँ? धनी त हामी चाहिँ पहाडका हौँ होइन, त्यो गर्नुपर्छ, गरेपछि एउटा अनुसरण हुनुपर्छ।
माटोसँग सम्बन्ध हुनु पर्यो।
ओ एकदम एकदम।
अब तपाईँले यति भनिरहँदा अर्को चाहिँ ठुला ठुला महानगरपालिकाका, नगरपालिकाका, गाउँपालिकाकै प्रमुख अध्यक्ष, मेयर सचिवालय निर्माणका लागि, आवास निर्माणका लागि लाखौँ खर्च गरेको तपाईँले समाचार पढ्नु भएको छ। तपाईँ गाउँको घरमै बसिरहनु भएको छ होइन? अब यो गाउँकै घरमा बसेर तपाईँले काम गर्दाखेरि कार्य सम्पादनमा असर पर्दैन?
अब सबभन्दा यस्तो हो, 5वटा चिज हामीले भुल्नु हुँदैन: रक्तदान, मतदान, भूमिदान, कन्यादान र बलिदान। त्यो 5वटा चिजमध्येमा हामीले चाहिँ मतदान पाएका हौँ कि। हिजो मत माग्दै जाँदै गर्दा मैले जनतालाई के वचन बोले, ती कुराहरू जनता चाहिँ मनमै राख्नेवाला छन् होइन। त्यस कारणले मैले चुनावी घोषणापत्रमै लेखिएका कुराहरू छन्, आवास, क्वार्टर, रासन अनि मोबाइल खर्च कुनै पनि नलिने, मैले अहिले पनि सरकारी नम्बर बोकेको छैन, 98 48 37 76 70 भन्ने यो चाहिँ व्यक्तिगत नम्बर हो। अनि त्यो नलिनुको कारण के भने जस्तै मैले हिजो चुनावमा बोलेको थिएँ, अनि धेरैले चाहिँ आलोचना पनि गर्छन्, अनि मेयर भइसकेपछि अनि यस्तो सुविधा लिँदैन किन भन्यो। त्यो त म वडा अध्यक्ष थिएँ, वडा अध्यक्ष हुँदाखेरि पनि त मैले लिइनँ त। बाँकी रहेको 15-16 लाख रुपियाँ भएको थियो, सबै 14 वडाका 87 बस्तीमा दलित बस्तीहरूमा चाहिँ शैक्षिक सामग्रीहरू, खाद्यान्नहरू चाहिँ वितरण गरे।
भनेको वडा अध्यक्षको सबै तलब, त्यो 5 वर्ष जम्मा भएको तलब सुविधाको रकमले दलित बस्तीका बालबालिकालाई शैक्षिक सामग्री हस्तान्तरण गर्नुभयो।
वडा अध्यक्ष हुँदाखेरि पनि सबै सबै दलित बस्तीहरूमा दिँदै त्यसकै आशीर्वादले गर्दाखेरि आज मेयर जित्दैछु म।
जस्तो तपाईँ मेयर भइसकेपछि
अनि एकैछिन मेयर जित्दैछु। मेयर जितिसकेपछि भोट माग्दै गर्नै जाँदा हैन, जनताको चाहिँ घर दैलोमा पुग्दै गर्दा फेरि मैले चाहिँ क्वार्टर लिँदैन, अनि चाहिँ रासन लिँदैन, सञ्चार खर्च लिँदैन भनेर चाहिँ मैले जनतालाई बोलेको छु भने अर्को अर्थमा चाहिँ मैले नगरपालिकाको एउटा चाहिँ सरकारी क्वार्टर लिएँ भने अनि के हुन्छ? म त बेकुफ भइहालेँ त। त्यस कारणले यो कुराहरू मैले लिएको छैन, किनकि घरमा मेरो खेती छ, म मेरो खेती नै खान्छु हैन। म्याडमले एउटा चाहिँ पेसा व्यवसाय कृषि पेसा गर्नुहुन्छ, त्यही कृषि पेसा व्यवसायबाट आएको कुराहरू चाहिँ मैले भोगचलन गर्ने हो। अनि रहेको कुरा जस्तै पुरानो पुर्ख्यौलीका चाहिँ सरसम्पत्तिहरू नेपालगञ्जमा 3 तला घर छ, पहिला वडा अध्यक्ष नहुँदै अगाडि चाहिँ बुवाहरूको पालामा लगाएको, त्यहाँबाट चाहिँ 60,000 भाडा आइहाल्छ। गमगढी बजारमा चाहिँ दुईवटा मेरो सदरमुकाममै दुईवटा घर छ, त्यो वडा अध्यक्ष नहुँदै अगाडि भएका घर पुर्ख्यौली हुन्, ती घर भाडाबाट मेरो चाहिँ 40-50 हजार आइहाल्छ। अनि मलाई के चाहियो? यो अनुसरण गरेर जस्तै मलाई नेता भनेको जोगी हुने हो कि जनप्रतिनिधि भनेको जोगी हुने हो, सुविधाको चाहिँ भोगेदार हुनु हुँदैन हैन। राज्यको सम्पत्ति दोहन पनि गर्नु हुँदैन, आँखा पनि लगाउनु हुँदैन,
जनप्रतिनिधि भोगी होइन जोगी जस्तो हुनु पर्यो।
जोगी जस्तो हुनु पर्यो। यो कुरालाई चाहिँ आत्मसात गर्ने हो भने अब जनताले यही कुरा खोजिराखेका छन्।
अर्को चाहिँ तपाईँले एउटा घोषणा गर्नुभएको थियो, तलब सुविधा लिन्न, वडा अध्यक्ष हुँदाको तलब सुविधा दलित बस्तीका बालबालिकालाई अध्ययन अध्यापनको लागि शैक्षिक सामग्री उपलब्ध गराए, अब मेयर हुँदाखेरि आउने तलब सुविधाबाट नगरपालिकाका लागि एम्बुलेन्स किन्छु। त्यो अभियान चाहिँ कहिले कहिले किनिन्छ एम्बुलेन्स?
एकदम घोषणापत्रको मेरो अन्तिम बुँदामा छ, यो 40,000 रुपियाँ मासिक हुन्छ, त्यो चाहिँ मुद्दती खातामा जम्मा हुन्छ। नेपाल सरकारबाट राजस्व छुटको दुईटा एम्बुलेन्स किन्ने घोषणापत्रमा 5वटा भनेको थियो र त्यसले अहिले 20 लाख बराबरको, हाराहारी 25 लाख बराबरको एउटा 20 लाख बराबरको पर्ने रहेछ, 40 लाखसम्मको चाहिँ दुईटा आउँछन्। अब त्यो चाहिँ 82को अन्तिममा 83को पहिलो महिनामा लगभग लगभग एम्बुलेन्स अब किन्ने प्रक्रियाहरूतिर त्यो तयारीमा छ। अनि यो किनकि मैले चाहिँ घोषणापत्रमा चाहिँ अन्तिम बुँदामा वडा अध्यक्ष हुँदाखेरि त्यो चाहिँ मैले जनतालाई एउटा आफ्नो सेवा सुविधाबाट सबै म खाँदैन भनेर दिएँ। अब अहिले चाहिँ पछिल्लो पटक घोषणापत्रको अन्तिम बुँदा छायानारायण नगरपालिका आम जनताले चाहिँ नगर प्रमुख विष्णुकुमार भामलाई चाहिँ निर्वाचित गराएपछि त्यो पाउने सेवा सुविधाले दुईटा एम्बुलेन्स खरिद गर्ने भनेर लेखेकै छ। अब लेखेका कुरालाई त भोलि कार्यान्वयन गर्नु पर्यो नि त। हो त्यो कुराका लागि अब आउने सेवा सुविधाबाट अहिले जस्तै मासिक रूपमा चाहिँ पाउने सेवा सुविधा खातामा जान्छ, तर मेरो त्यो खाता अनि मुद्दती खाता छ, त्यो मुद्दती खातामा चाहिँ स्टोक हुन्छ, त्यहाँ मैले झिङ्न मिल्दैन। अनि मैले त्यो पहिले नै चाहिँ एग्रिमेन्ट गर्दाखेरि लेखेको छु। अनि त्यसमा चाहिँ अन्तिममा अब 82 अन्तिम 83 पहिलो उसमा ट्याक्कै निकालेर दुईवटा एम्बुलेन्स किनेर जनतालाई बुझाइदिने, बुझाइदिइसकेपछि अनि मैले चाहिँ आफ्ना बाचाहरू पुरा हुने भए, अन्य विकास निर्माणका कुराहरू त अथाह हुने भए, घोषणापत्रका कुराहरू पनि अथाह हुने भए, अनि श्रमदानका कुराहरू मात्रै जस्तै अब कोही निर्वाचित भएको मान्छेले भोलि त्यसले के गर्यो हैन, आज एउटा पार्टी एउटा चौथारो चिन्दिया भए पनि हुन्छ त कहाँ छ भन्छन् त।
भनेको यो 5 वर्षमा तपाईँको कार्यकाल।
म त रेडबुकभन्दा बढी पनि म चाहिँ श्रमदानबाट चाहिँ विकास निर्माण गरिदिन्छु भोलि, यो भयो भने देखिने खालको हुन्छ।
अब यति भनेर त हामी अन्तिम अन्तिममा छौँ। दुईटा कुरा सोध्छु म तपाईँलाई। एउटा चाहिँ एउटा युवा व्यक्ति जो चाहिँ तपाईँ चाहिँ नेपालकै दोस्रो सबैभन्दा कम उमेरको मेयर, कर्णाली प्रदेशको सबैभन्दा कान्छो मेयरको रूपमा एउटा युवा हुटहुटी, एउटा युवाले चाहिँ जुन अब नोरालो भन्नुभयो, गोठालो बसेर जनताको गोठालो भएर काम गर्दै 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 मेयरसम्म आइपुग्दाखेरि एउटा युवा त्यो पोजिसनमा हुनु र तपाईँभन्दा बाहेक अर्को कुनै प्रौढ मान्छे त्यो पोजिसनमा हुनुमा विचारको, सिद्धान्तको र काम गर्ने कार्यशैलीको त्यो तारतम्यता हुन्छ नि। 753 नगरपालिका पालिकामध्ये अब छायानाथ रारा नगरपालिका अलग्गै हो भनेर तपाईँले जसरी देखाउन खोज्ने प्रयास गर्नुभएको छ नि, त्यो चाहिँ एउटा युवाको सोचले कति काम गर्दो रहेछ?
यस्तो युवाको सोचले त अहिले सबै ठाउँमा भन्दै गर्दा युवाहरूले विशेष गरी अहिले चाहिँ नगर प्रमुख विष्णुकुमार भाम हिजो 25 वर्षको उमेरमा एउटा वडा अध्यक्ष भयो, त्यो पनि म नगरपालिकाको सबैभन्दा कान्छो वडा अध्यक्ष हुँ, होइन। अब अहिले नगर प्रमुख विष्णुकुमार भाम फेरि चाहिँ मेयर निर्वाचित भइसकेपछि नेपालकै दोस्रो कान्छो र कर्णाली प्रदेशकै पहिलो कान्छो, सबभन्दा कम उमेर भएको विष्णुकुमार भाम नै हो। एउटा कुरा राम्रो काम गरेपछि युवाहरू अगाडि बढ्ने रहेछन्। अब युवाहरूले नै साथ दिएर त म यो ठाउँमा आएको छु, होइन। त्यसका लागि युवालाई चाहिँ म विशेष गरी हतोत्साहित नहुन, आफ्नो देशमा चाहिँ एउटा खेती किसान गर्न, आत्मनिर्भर बन्न म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, होइन। यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। जस्तै म युवा भएको नाताले चाहिँ यङ छौँ, इनर्जेटिक छौँ, होइन, केही कुराहरू जोस जागर आउँछ भने अस्ति म नगर प्रमुख भएकै बेला नत्र मलाई के रहर थियो, जुम्लामा गएर एउटा चाहिँ मैले एम्बुलेन्स चलाउने ड्राइभिङको चाहिँ लाइसेन्स ल्याएँ, होइन। भोलि जनताहरूले चाहिँ अनुमोदित गरेपछि फेरि चाहिँ काहीँ कोही तहमा लडाउँला, होइन। यदि चाहिँ भएन भनेपछि चाहिँ म जनताको सेवा गर्छु, एम्बुलेन्स लिएर चाहिँ चलाउँछु, म एम्बुलेन्सहरू चाहिँ बिरामीहरू ओछाइदिन्छु।
भोलि मेयरबाट हटेपछि एम्बुलेन्स चालक हुन नि तयार हुनुहुन्छ तपाईँ?
एकदम एकदम एकदम। पहिला गोठालो भएँ, त्यही भएर त मैले एउटा चाहिँ ड्राइभिङ लाइसेन्स लिएको छु त। अनि काम गर्दाखेरि त भोलि जनताले चाहिँ माया गरिहाल्छ नि त, होइन। त्यसकै लागि
अन्तिममा चाहिँ अब तपाईँले यति भनिरहँदाखेरि खास गरी नेपालको राजनीतिमा स्थानीय सरकारका प्रमुखहरूमध्ये केही सीमित व्यक्तिहरूको चर्चा छ। त्यसमा पनि अब धनगढी उपमहानगरपालिकाका गोपी हमाल, धरान उपमहानगरपालिकाका हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह, उहाँहरूको चर्चा विभिन्न तरिकाको चर्चा छ, तपाईँले हेरिरहनु भएको छ होइन। अब उहाँहरूले जस्तो काम गरिरहनु भएको छ त्योभन्दा तपाईँले त्यही सरह त्योभन्दा पृथक तरिकाले जनतामा आधारित भएर, श्रमदानमा आधारित भएर धेरै काम गरिराख्नु भएको छ। बेला बेलामा बालेन शाहले शीर्ष नेताहरूलाई चुनौती दिनुहुन्छ सामाजिक सञ्जाल मार्फत, कहिले सिंहदरबारमा आगो लगाउने कुरा स्ट्याटसमा लेख्नुहुन्छ वा विभिन्न खाले तरङ्ग उहाँले पैदा गर्नुहुन्छ। हर्क साम्पाङको पनि आफ्नै शैली छ होइन। अब उहाँहरूलाई तपाईँले शान्त रूपमा चाहिँ उहाँहरूलाई चुनौती दिइराख्नु भएको छ शान्त रूपले, तपाईँले सुझाव दिनुपर्दा हर्क बालेनहरूलाई सुझाव दिनुपर्दा चाहिँ के दिनुहुन्छ?
यो वास्तवमा यस्तो हो, एउटा जिम्मेवारी पोस्टमा बसेको मान्छेले जे पाए त्यही पनि पोस्ट गर्नु हुँदैन। अलि मनलाई एकछिन शान्त बनाएर, धैर्यता बनाएर चाहिँ क्रियाकलापमा अगाडि बढ्नुपर्छ, होइन। हामी संविधान तह एउटा सरकार प्रमुख हो, यहाँ सरकार प्रमुख एउटा केपी ओली पनि एउटा सरकार प्रमुख हो, काठमाडौँ महानगरपालिकाको बालेन शाह पनि एउटा सरकार प्रमुख नै हुन्, अब धनगढी उपमहानगरपालिकाको सरकार प्रमुख पनि एउटा चाहिँ सरकार प्रमुखै हुन्, अब यो धरान उपमहानगरपालिकाको हर्क साम्पाङ एउटा प्रमुख नै हुन्। प्रमुखले एउटा चाहिँ बोल्ने शैली, होइन, अनि बाहिर सामाजिक सञ्जालमा चाहिँ स्ट्याटस हाल्ने शैली अलि यो तरिकामा चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, होइन। यो भोलि बाइ the way जनताहरू यी क्रियाकलापहरू सबै हेर्छन्, पहिला मन पराइदिने अनि बिचमा शिथिल हुने, पछि चाहिँ छोडिदिने, यस्तो पनि हुनसक्छ। त्यसका लागि अब यो काठमाडौँ अब यो हाम्रो धरानको तुलनामा जस्तै अब यो मुगु मैले अघि नै भनिहालेँ, पीडा दुर्गमको पीडा नै हुन्छ। यहाँ 400 जना मिडिया, युट्युबहरू, टेलिभिजनहरू सबै यहीँ थुप्रिया छन् भने उहाँ मुगुमा को नै छन् र? सबै जोडेपछि जम्मा चाहिँ 15 जना पनि पुग्दैनन्। त्यो 15 जनाले गरेका चर्चा परिचर्चा अहिलेसम्म गरेका कुराहरू ठाउँमा पनि पुग्दैन। तर यहाँ राजधानीमा बसेका, तराईतिरमा बसेका सबै युट्युबहरूले, होइन, त्यसपछि मिडियाहरूले कभरेज गरेपछि अनि बल्ल चाहिँ त्यो काम चाहिँ बाहिर आउने हो। अनि सरसर्ती म चाहिँ अब त्यस्ता कामलाई अब मिडिया पछि लिएर पनि हिँड्दैन, आफ्नै शैलीबाट मैले गर्छु होइन। यी कुराहरूलाई चाहिँ फोकस यहाँको राजधानीले गरिदिनु पर्यो होइन। मैले आग्रह गरेँ। अब कति चाहिँ हर्क बालेन होइन, अनि ऊ गोपीजी उहाँले गरेका क्रियाकलापहरू पनि उही हुन्, मैले गरेको क्रियाकलाप पनि उही हुन् होइन। यी क्रियाकलाप चाहिँ अब यो अभियानका रूपमा त धेरै छन् त। अब यहाँ ल काठमाडौँको बालेनजी र धरानको साम्पाङजीले यहाँ चाहिँ एउटा एम्बुलेन्स चलाएको भए यहाँ चाहिँ देश हल्लिन्थ्यो। मैले जमानामा एम्बुलेन्स चाहिँ बिरामी आफै ओसार्छु, मैले कहिलेकाहीँ बिदाको दिन फुर्सदको बेला आफै ओसार्छु, खै मेरो चर्चै हुँदैन। अब अलिकति चाहिँ छेउछाउमा हिँडे, छेउछाउमा हिँडिसकेपछि अनि एकजनाले चाहिँ फोहोरहरू उठाए, त्यो भाइरल भइगयो। अब किनकि अहिले दुर्गममा पीडा यति छ होइन,
उहाँहरूलाई भाइरलको पछि नलाग्न तपाईँ आग्रह गर्नुहुन्छ।
आग्रह गर्छु म।
हस्,
अनि यो जिम्मेवारी मान्छेले स्ट्याटसमा अलि बोल्दाखेरि अलि त्यस्तो नराम्रा किसिमका चाहिँ स्ट्याटसहरू अलिकति चाहिँ आफ्नो जीवनमा अलि खेपपर्कर हुने स्ट्याटसहरू पनि चाहिँ नलेख्न पनि म चाहिँ आग्रह गर्न चाहन्छु।
यहाँलाई महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मुगुको छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णुकुमार भाम। उहाँसँग हामीले नगरपालिकाले गरिराखेको काम कारबाही, तीन तहको सरकारबीच देखिएको अधिकार बाँडफाँडको विवाद र उहाँले आफ्नो नगरपालिकामा सुरु गर्नुभएको श्रम संस्कृति र समग्रमा देशभरिका पालिकाहरूले उहाँ रारा नगरपालिका छायानाथ रारा नगरपालिकाबाट सिक्नुपर्ने विषयको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।